सेमुना आदरणीय दर्शकहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ होङ्कु सिनेमा प्रालीको प्रस्तुति कार्यक्रम युङछाम। युङछाममा छु म क्रिस्टी किराँती लिसा। लाग्थ्यो निन्द्रामा ओछ्यान मात्रै छोडे, लाग्थ्यो निन्द्रामा ओछ्यान मात्रै छोडे, भुइँमा उज्यालो खस्न नपाउँदै घर मात्रै छोडे, तर डाँडामाथिको घामसँगै देश नै छोडेर आएछु। ओछ्यानसँगै आफन्तले न्यानोपन छोडेर आएछु, ओछ्यानसँगै आफन्तको न्यानोपन छोडेर आएछु, घरसँगै जिन्दगीको ओत छोडेर आएछु। लाग्थ्यो त्यो सानो कोठा भित्तामा झुन्डिएको पुरानो तस्बिर र दुःखको कोट झुन्डाएको चोके मात्रै छोडे, तर कोठाको सानो झ्यालबाट देखिने विशाल संसार छोडेर आएछु। उहाँको यिनै कविताबाट आजको कार्यक्रमलाई उठान गरेको छु। यसै गरी म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। हजुरलाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद तपाईँलाई र नमस्कार हुङ्कु सिनेमाका सम्पूर्ण दर्शकवृन्दहरूलाई।
कहिले फर्किनु भयो, आउनु भएको थियो नेपाल बेलायतबाट,
म आएको 2 हप्ता जस्तो भयो।
कहिले फर्किँदै हुनुहुन्छ?
अब केही दिन पछाडि म चाँडै फिर्दैछु।
दाजु, बेढङ्ग तपाईँको कविता पो वाचन गरिदिएँ त के कसो पो भयो नि?
त म एकदम आभारी छु तपाईँलाई, धन्यवाद। तपाईँले राम्ररी मेरो यो कोलम्बस यात्राको एउटा कविता वाचन गरिदिनु भयो, म एकदमै आभारी छु।
दाजु, सुरुमै लु हजुरको मुखबाट पनि एउटा हजुरको कविता सुनौँ न हामी।
धन्यवाद। यो कोलम्बस यात्रा भन्ने मेरो यो दोस्रो कृति हो। यो भर्खरै सार्वजनिक गरिएको छ र यसभित्रको एउटा कविताको नाम सम्झना। सहरका साँगुरा गल्लीहरू, भिडभाड अनि चोकहरू, मन्दिर, मस्जिद, गुम्बा, पाक र फुलहरू अथवा सेल लागेका सामानहरू केही छैन सम्झनामा, केही छैन सम्झनामा। बिहान बेलुकी सडकमा हतारिँदै दौडिने गाडीका ताती, बेफुर्सदी मानिसहरूको घुइँचो र राति अबेरसम्म हल्ला गर्ने रात्रि क्लबहरू कुनै छैनन् सम्झनामा, कुनै छैनन् सम्झनामा। बाटोमा भेटिएका अपरिचित अनुहारहरू, गुलाबी मुस्कानको आकस्मिक पर्दापन, एक अर्का बीचको मौन संवाद र हार्दिकताप्रति गहिरो आसक्ति कतै छैन सम्झनामा, कतै छैन सम्झनामा। घरिघरि चिया कफी पिउनुको फिक्का स्वाद, घरिघरि सिगरेट तान्नुको पिरो झल्को र धुवाँसँगै फैलिँदै जाने घुर्मैलो आभास, हुस्की र बियरको घुट्कीसँगै बेचैनी हटाउनुको असफल प्रयास अनि स्यान्डविच र ब्रेडले भोकको आगो निभाउने तीव्र कोसिस कतै छँदै छैन सम्झनामा, छँदै छैन सम्झनामा। छन् भने शिरमा आफ्नै सुदूर हिमाली चुचुराहरू छन् जो मेरा इमान हुन्। छन् भने पाइतालामा आफ्नै तराईका हरिया फाँटहरू छन् जो मेरा सपना हुन्। छन् भने हृदयमा पहाडी गाउँ बस्ती र गोरेटाहरू छन् जो मेरा पहिचान हुन्। छन् भने सम्झनामा प्रत्येक गराहरूमा लहलह झुलिरहेका तिम्रा सम्झनाहरू छन् जो मेरा जीवन हुन्, जो मेरा जीवन हुन्। धन्यवाद।
हजुर दाजु, कवितामा छैनन् भन्नुभयो, बेलायत बस्दाको कुनै पनि सम्झना हुँदैन हो, देशकै मात्र याद आउने हो?
जीवन भोगाइमा त्यहाँको पनि दैनिक आवश्यकताहरूले त्यहाँ पनि समय त व्यतीत गरेको हुन्छ, तर जीवनको विशेष पाटो पनि हुन्छन्, चिन्तनको पाटो पनि हुन्छ। त्यो भनेको एउटा नेपालीले एउटा प्रवासमा जिउँदाखेरि आफ्नो माटो, आफन्तहरू, आफ्नो देश, आफ्नो समाज नै त्यो मुख्य चिन्तनको विषय हुन्छ।
दाजु, हामीलाई आफ्नो देशको माया हुन्छ, आफ्नो हिमालको माया हुन्छ, आफ्नो माटोको माया हुन्छ, तर पनि हामी किन जान्छौँ त त्यो देश?
त्यो जानु कुनै पनि नेपालीहरूको एउटा रहरको विषय होइन। त्यो चाहिँ एउटा
तर कतिले त दाजु रहर पनि गर्छ नि, त्यहाँको सुख, त्यहाँको आनन्द, त्यहाँको विकासहरू हेरेर जान खोज्छ नि, के भन्नुहुन्छ?
त्यो भनेकै चाहिँ के छ भने त्यो त्यत्तिको त्यहाँ जतिको सुख सुविधाहरू आफ्नै गाउँमा, आफ्नै देशमा, आफ्नै समाजमा पाइने भने कोही पनि जाँदैन। त्यो जानु भनेकै आफूलाई अलिकति एउटा अवसर खोजेर जाने हो। मान्छे आफैमा एउटा प्रगतिशील, उसले सधैँ उन्नति प्रगति गर्न चाहन्छ, देख्न चाहन्छ, भोग्न चाहन्छ। त्यही क्रममा नै म लगायत सम्पूर्ण नेपालीहरू विश्वका विभिन्न ठाउँहरूमा पुगेका छन्।
हङकङ रहँदा रहँदै कसरी हुत्तिनु भयो बेलायततिर?
यो चाहिँ एउटा जीवनयापनको क्रममा मान्छेले जहिले पनि आफूलाई विकसित गर्न खोज्छ र आफूलाई जहिले पनि एउटा चाहिँ प्रगति गरिरहनु खोज्छ र मान्छेको स्वभावै छ आज एउटा सामान उत्पादन निर्माण गर्ने, त्यसलाई भोग गर्ने, त्यो पछि फेरि अर्को नयाँलाई, अर्को नयाँलाई, त्यसै क्रममा नै मान्छेको जीवन बित्ने गर्छ। र मेरो पनि म पनि एउटा गाउँमा जन्मेको मान्छे, सहरमा आएँ, सहरदेखि फेरि अर्को सहरमा गएँ, त्यसरी हङकङ मेरो प्रस्थान भयो र हङकङको केही वर्षको जीवन भोगाइ पछाडि मैले फेरि त्यही क्रममा नै बेलायतलाई मैले चाहिँ एउटा लिएर म बेलायत प्रस्थान गरेको हो।
कति कति वर्षमा आउने जाने गर्नुहुन्छ? माटोको माया कतिको लाग्छ?
यो मायाको कुरै नगर्दा हुन्छ। आफ्नो माटो, आफ्नो समाज, आफ्नो देशको त त्यो एउटा सीमा नै हुँदैन, त्यो असीमित माया ममता छँदैछ। तर अब आफ्नो देश आफन्तहरूसँग भेट्ने क्रम भनेको चाहिँ त्यो समय क्रमले कहिले ढिलो चाँडो हुन्छ। तर योपालि म अलिकति ग्याप राखेर आएछु र यो पछिल्लो 10 वर्षपछि नै म नेपाल आएको हो।
यो तपाईँको रुङ्गीको बयान र नदी किनारा भन्ने कविता सङ्ग्रह पछाडि 10 वर्षपछि मात्रै यो अहिलेको तपाईँको नयाँ बुक निकाल्नुभयो, के थियो बिचमा तपाईँको के बाधा अडचन थियो कि अलिक मजाले रगटेर निकालौँ भन्ने सोच गर्नुभयो कि?
यो सिर्जनाप्रतिको चिन्तन जतिखेर मैले सुरु गरेँ र जतिखेर यो रुङ्रीको बयान र नदी किनारा आयो त्यस पछाडि पनि मेरो लगातारै हो। तर कुरो के भने एउटा जीवन भोगाइको एक ठाउँमा जीवन व्यतीत गरिरहेर अर्को ठाउँमा चाहिँ त्यो जीवनलाई चाहिँ व्यतीत गर्दाको एउटा अनुभवहरू हुन्छ, एक किसिमको त्यहाँको क्रिया प्रतिक्रिया हुन्छ। त्यसले गर्दा पनि मलाई केही यो दोस्रो सङ्ग्रह निकाल्न चाहिँ ढिलाइ भएको हो। तर एउटा चिन्तनको हिसाबले, सिर्जनाको हिसाबले त म हङकङबाट बेलायत गएपछि पनि मेरो निरन्तर चलिरहेको छ, चलि नै रहनेछ।
नदी किनारा त मैले बुझेँ दाजु, हामी सबैले बुझ्छौँ नदीको किनारालाई नै नदी किनारा। यो रुङ्रीको बयान भनेको चाहिँ के रहेछ दाजु?
यो रुङ्री भन्ने शब्द चाहिँ किराँती मिथकको शब्द हो। त्यसमा पनि राईहरूको र राईहरूमा पनि चामलिङमा आफू भएको हैसियतले रुङ्री भनेको चाहिँ एउटा आत्मा, देह भन्ने हाम्रो समुदायमा, हाम्रो त्यो चामलिङ भाषामा आउँछ। र यो रुङ्रीको बयान भनेको चाहिँ आत्माको बयान हो। त्यो आत्मा बोलेको, आत्माको बोली भन्ने अर्थमा मैले चाहिँ एउटा मिथकको रूपमा चाहिँ कवितामा त्यो प्रयोग गरेर त्यो कविताको शीर्षक पनि त्यो पछि बन्न गयो।
त्योभित्र हामीले विशेष के विषयमा अथवा कुन विषयको कविताहरू पढ्न पाउँछौँ दाजु?
त्यो मेरो पहिलो कविता सङ्ग्रह रुङ्रीको बयानभित्र चाहिँ त्यो पनि एउटा म चाहिँ एउटा आफ्नो देशभन्दा बाहिर गएर परदेशमा चिन्तन गरेर लेखिएको हो। तर पनि त्यतिखेरको चाहिँ म भर्खरै अब नेपाल छोडेको हुँदाखेरि नेपालप्रति मेरो धेरै नै अब सम्बन्धहरू नजिक थियो, भोगाइहरू थियो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ बढी जस्तो नेपालको समाज, नेपालको एउटा शासन व्यवस्था, नेपालको एउटा रीतिरिवाज अनि अब आफ्नो सांस्कृतिक मान्यताहरू नै बढी त्यो कविता सङ्ग्रहमा चाहिँ मेरो सङ्ग्रहित छ।
हजुरले बुझ्नु भएको खासमा कविता के हो?
यो म खास बुझेरै चाहिँ कविता लेख्न सुरु गरेँ होइन, र आजै पनि म कविता के हो भनेर ममा पूर्णता अझै पनि छैन। तर के भने एउटा जीवनमा कविताप्रतिको चिन्तन गरेर अगाडि बढ्दाखेरि त्यहाँ चाहिँ एउटा चाहिँ विशाल किसिमको चाहिँ एउटा चिन्तनको एउटा धरातल पाइँदो रहेछ भन्ने मलाई लाग्यो। र यो जो साहित्य लेखिन्छ, पढिन्छ र साहित्यको एउटा चाहिँ कर्म जो गरिन्छ त्यसभित्र पनि कविता चाहिँ एउटा अब्बल दर्जाको काव्य चाहिँ चिन्तन हो। र म पनि त्यही नजिक भएर नै काव्यप्रति अब कविताप्रति चिन्तित भइरहेको छु।
हजुर, यो गजल लेख्दा कति सूत्रहरू हुन्छन् भन्छन्, कविता लेख्दा पनि सूत्रहरू युज गर्नुपर्छ होला नि कि आफ्नै के हुन्छ?
यो खासमा हामीले कविता चाहिँ लेख्नलाई चाहिँ कुनै एउटा विशेष सूत्रहरू चाहिन्छ कि भन्ने कुराहरूमा चाहिँ कविता लेख्ने कविताको इतिहासलाई हेर्दाखेरि अब अग्रज कविहरूले चाहिँ कवितालाई अब गद्य पद्य भनेर पनि उहाँहरूले गर्दै ल्याउनु भयो र पछिल्लो समय त्यस्तो छैन र आम चाहिँ कविहरूले अब स्वतन्त्र रूपमा चाहिँ एउटा सिर्जनाहरू कविता गरिरहेको छ। र मलाई लाग्छ र मेरो पनि के छ भने म कुनै त्यस्तो एउटा सूत्र प्रयोग गरेर म कविता लेख्दिनँ, मेरो आत्मामा जे बोल्छ म त्यही कविताको रूपमा म प्रस्तुत गर्ने गर्छु।
अहिले त दाजु कस्तो छ भने माहौल, एकजना व्यक्ति छ उहाँले कविता पनि लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ, भएन उहाँ म्युजिक भिडियोमा पनि लागि परेको देख्छु। हजुर त किन कवितामा मात्रै अल्झिनु भएछ नि?
त्यो चाहिँ अब व्यक्तिको सर्वाङ्गीन गुण पनि भन्न सकिन्छ। तर मलाई लाग्छ कुनै पनि व्यक्तिको अब सबै क्षेत्रमा विशिष्ट उसको गुण चाहिँ हुँदैन। कुनै पनि व्यक्तिकै एउटै क्षेत्रमा नै त्यो क्षमता हुन्छ र एउटै क्षेत्रमा मात्रै उसको क्षमता प्रदर्शन गर्यो भने चाहिँ उसले चाहिँ सफलता प्राप्त गर्छ भन्ने चाहिँ सूत्र मलाई लाग्छ। र म मेरो कविताभन्दा मेरो चिन्तन लेखन मेरो अरू क्षेत्रमा छैन।
निकै ह्यान्डसम हुनुहुन्छ दाजु, कहिलेकाहीँ यसो हिरो बनौँ, उडेर हानौँ जस्तो फिल।
म त्यस्तो ठुलो सपना बोकेको मान्छे होइन र म मेरो त्यस्तो बृहत्तर म एउटा संसारलाई चमत्कारै दिन्छु भन्ने छैन। म एउटा सामान्य व्यक्ति हो। म चाहिँ एउटा यो काव्यिक चिन्तनबाटै समाजलाई मैले केही गर्न सक्छु कि भनेर लागेको। ममा त्यस्तो कुनै त्यस्तो एउटा चाहिँ एउटा त्यसरी अभिनयहरू प्रदर्शन गर्नुपर्छ भन्ने ममा सोख छैन।
यतिखेर हामी अर्को कविता सुनाउन।
यो अर्को यो कविता मैले बेलायतकै जीवनशैलीलाई उ गरेर लेखेको छु र यसको नाम छ बिग बेन र ग्रिनविच समय। बिग बेन भवनको टुप्पोमा बसेर घडीका काँटाहरू घुमाउँछ र मानिसहरूको दिमागमा बिस्तारै घुस्छ। उसको छेउैबाट बग्छ थेम्स नदी, उसको समय सिरानी लाएर सुत्छ उठ्छ वेस्ट मिनिस्टर। हिउँदभरि हिउँले ढाकोस् वा चिसोले थिग्रियोस् अथवा वर्षामा घामको तापले पग्लियोस् र पसिनाले पखालियोस् इँटा र ढुङ्गाको पर्खाल जो अटल छ, आस्था र विश्वासको काँटा चलिरहन्छ, आस्था र विश्वासको काँटा चलिरहन्छ। त्यो 16 टनको तामाको भारी कसले उचाल्यो? प्रश्न उठ्दैन। कसैले बनायो टोपी खस्ने महल? तर्क गर्दैन। बरु अफ्रिकाको सुनखानी सम्झेर भोका नाङ्गाहरूमाथि प्रश्न उठ्छ। अरबमा तेलको कुवा देखेर डाउनिङ स्ट्रिट तिर्खाले छटपटिन्छ। विश्वका कुना कुना देख्ने आँखाहरूले आफ्नै आँगनलाई हेर्न बिर्सन्छ, आफ्नै आँगनलाई हेर्न बिर्सिन्छ। लन्डनमा बिहानको समय काठमाडौँमा मध्याह्न मध्य दिन हुन्छ। सिकागोमा बिहान बिउजिने बेला केपटाउनमा राति सुत्ने बेला हुन्छ। एकै यन्त्रमा बनाइएका घडीहरू एकै सारमा घुम्ने काँटाहरूले किन एउटै समय बताउन सकिरहेका छैनन्? भिन्न ठाउँमा भिन्न भिन्न समय प्रकृतिलाई जित्न कसैले सकेन, प्रकृतिलाई जित्न कसैले सकेन। बिग बेन विश्व समयको साँचो बोकेर ग्रिनविच समय भ्रम बाँडिरहेछ। आज मानिसहरू न दिनमा सुखले बाँच्न सकेका छन् र न रातमा ढुक्कले निदाउन सकेका छन्। आफ्नो लागि दिनरात भन्न नपाई जीवनमा सजाएका सुकोमल सपनाहरू पुरा हुन्छ कि हुँदैन, तर जीवनको काँटालाई पछ्याउन छाडेका छैनन्, जीवनको काँटालाई पछ्याउन छाडेका छैनन्। धन्यवाद।
बेलायत बसाइमा दाजु समय त गाह्रो हुन्छ अरे, एकैछिन बस्न पाइँदैन, काममा लागि पर्नुपर्छ भन्छ नि, कसरी समय निकालेर यति मिठो मिठो कविताहरू जन्माउनुहुन्छ?
होइन, मान्छेको जीवन भनेको जुनसुकै ठाउँमा जहाँ पनि एउटा व्यस्तता बनाउने हो भने त्यो व्यस्तै हुन्छ। त्यसलाई चाहिँ अब स्वतन्त्र छोडिदिने हो भने त्यो व्यक्तिमै मलाई निर्भर लाग्छ। तर जहाँसम्म बेलायतको जीवनशैली हो, अब एउटा विकसित ठाउँ, एउटा बाँच्नको लागि त्यहाँ अब निश्चित आधारहरू हुन्छन्, जस्तो अब काममा जानुपर्ने, आउनुपर्ने, अब सुत्नुपर्ने, उठ्नुपर्ने र खानुपर्ने समयहरूको त्यहाँ एउटा सीमितता हुन्छ। त्यही बिचमा रहेर पनि एउटा जीवनलाई अलिकति अन्य यो जुन साहित्य र कवितातर्फ सोच्न सकिन्छ र मैले सोच्ने गर्दछु। र मान्छेको एउटा चिन्तन भनेको एउटै क्षेत्रमा, पेसा भनेको एउटै क्षेत्रमा पनि सीमित रहँदैन। त्यसले गर्दा मैले यो साहित्यिक चिन्तन चाहिँ एउटा अब दैनिक आफ्नो जीवन यापनको चाहिँ अलिकति भिन्न अङ्ग मानेर मैले यसलाई चाहिँ अलिकति समय दिइराखेको छु।
धेरैजना कवि, गजलकार, गीतकारहरूलाई सोद्धाखेरि भन्नुहुन्छ, बहिनी विदेशिएँ अनि विदेश देश छोड्नु पर्यो, पीडा भयो, त्यसपछि मैले साहित्यतिर थालेँ, तर किन लेखेँ, कसरी लेखेँ थाहा छैन भन्नुहुन्छ। हजुरले चाहिँ कसरी र कति बेला यसरी लेख्नुहुन्छ कविता?
यो देश समाज छोड्नु र आफन्त छोड्नुको पीडा चाहिँ मलाई लाग्छ आम नागरिकले जो भोगिराखेको छ त्यसमा म पनि अन्यथा भएन। तर जहाँसम्म यो यसरी छोडेर मात्रै मैले यस्तो लेखेँ यस्तो भएँ भन्ने चाहिँ त्यो अब त्यो व्यक्तिमा निर्भर पर्छ। सायद त्यो कुनै व्यक्ति होला, तर म यो नेपाल बसेको भए पनि म सायद लेख्थेँ होला। र मैले बाहिर गएर पनि एउटा म नागरिकको हैसियतले मैले एउटा चाहिँ देशलाई, एउटा समाजलाई एउटा केही दिनुपर्छ भनेर मैले यो साहित्यिक चिन्तन गरेको हुँ।
दाजु, यो साहित्य भनेको खास के हो?
साहित्य भनेको एउटा जीवनको अभिन्न अङ्ग नै मैले मान्छु र समाजलाई हेर्ने दृष्टिकोण र समाजलाई एउटा विकसित तर्फ डोर्याउने एउटा सैद्धान्तिक पाटो, एउटा वैचारिक एउटा चिन्तनको पाटो हो साहित्य, जसले चाहिँ एउटा समाजलाई चाहिँ समाजका अब कमी कमजोरीहरूलाई औँलाएर समाजका र जीवनको एउटा सुन्दर पक्षहरू चाहिँ उसले चाहिँ एउटा चाहिँ व्यक्तिलाई र समाजलाई चाहिँ त्यसले चाहिँ एउटा एक किसिमको चाहिँ भनौँ न एक किसिमको त्यसले चाहिँ बाटो देखाउने एउटा बाटो पनि हो।
अब हामी अर्को एउटा कविता सुनौँ दाजु, लास्ट।
यो कविता चाहिँ मैले जो नेपाल आउँदाखेरि र आफन्तहरूसँग भेट्दाको एउटा एक किसिमको आफूलाई चाहिँ एउटा गौरव, एउटा खुसी र त्यतिखेर एक किसिमको पीडा पनि भोगेको छु। र त्यो पीडा भनेको चाहिँ जब म यहाँ आउँछु मलाई सबैले सोध्ने गर्नुहुन्छ कहिलेसम्मको छुट्टी अनि कहिले फिर्दै हुनुहुन्छ। यो कुराले चाहिँ पीडा बोध हुन्छ। म त अब गइहाल्ने रहेछु, म त यहाँ केही समय मात्रै रहेछु भन्ने मलाई पीडाबोध हुन्छ। र यो यसैलाई मैले चाहिँ एउटा सोचेर मैले लेखेको कविता हो। र कविताको नाम मलाई परदेशी नभन्नु। मन मस्तिष्कभरि सुदूर अतीतका स्मृतिहरू बोकेर घर आएको छु, मलाई परदेशी नभन्नु। पहिले केही थोक सोचेर परदेश गएको थिएँ, अहिले सब थोक सम्झेर घर आएको छु, मलाई परदेशी नभन्नु। भन्नेहरूले परदेशै बोकेर ल्याए भन्लान्, ओढ्न ओछ्याउन पुग्ने सपना सङ्गालेर ल्याए सोच्लान् र एकजोर सुग्घर कपडा लगाएको देखेर मलाई परदेशी नभन्नु, मलाई परदेशी नभन्नु। मेरो प्रतीक्षारत यी गोरेटाहरू, पहाड, जङ्गल, खोल्सी र खोलाहरू जो मेरा उपस्थितिमा सुसाइरहेका छन् खुसीले, मेरै आँगनसँगै यी फुलका कोपिलाहरू फक्रन लागेका छन्। खस्न लागे पनि रुखका पहेँलेका पातहरू बतासको तालमा नृत्यरत छन्। तिनै रुखका हाँगा मुनि सुसेल्दै शीतल तापिरहेको देखेर मलाई परदेशी नभन्नु, मलाई परदेशी नभन्नु। फेरिएछ समय, बदलिएछ गाउँ, तर देखिरहेको छैन मैले उहिले हिँडेको बाटो, भेटिरहेको छैन मैले पानी पिउने ढुङ्गे धारा। त्यसैले यो बुढो चौतारीमा उभिएर सबै सबै सोधिरहँदा मलाई परदेशी नभन्नु, मलाई परदेशी नभन्नु। म तिम्रै छिमेकी हुँ, म तिम्रै दावाली हुँ, म तिम्रै प्रिय मान्छे हुँ, मलाई चिनारी नमाग्नु, मसँग चिनारी नमाग्नु, नसोध्नु छुट्टी कहिलेसम्म, नसोध्नु फर्केर जाने कुरा, हाम्रो अमर मायालाई दुई दिनको पाहुना सम्झेर मलाई परदेशी नभन्नु, मलाई परदेशी नभन्नु। माटोमा जन्मेर माटोको टीका लगाएपछि माटो पनि मुटु हुँदो रहेछ, माटो पनि मस्तिष्क हुँदो रहेछ, पानी छुँदा पनि प्राण बन्दो रहेछ। ओ प्रिय, तिमीसँगको बिछोडको घाउ निको पार्न आएको छु म, तिमीसँग मिलन पर्व मनाउन पवनभरि बेगिएर आएको छु म, मलाई परदेशी नभन्नु, मलाई परदेशी नभन्नु। धन्यवाद।
हजुर, पहिले केही थोक सोचेर परदेश गएको थिएँ, अहिले सब थोक सम्झेर घर आएको छु, मलाई परदेशी नभन्नु भन्नुभयो। के सोचेर परदेश जानुभएको थियो? सपना कतिको साकार हुँदो रहेछ परदेशमा?
सपना मलाई लाग्छ जो कोहीले पनि ठुलो सपना बोकेर गएका हुन्छन् र मैले पनि त्यो मध्येको केही सपनाहरू बोकेर गएको थिएँ, तर जो सोचेको सबै सपनाहरू बाहिर जाँदैमा पुरा हुँदैन रहेछ भन्ने कुरा मैले भोगेर अनुभव गरेको छु।
कविता लेख्नु कतिको गाह्रो काम हो?
यो एउटा चिन्तनको विषय हो। कविता लेख्छु भनेर बस्दैमा कविता लेखिँदैन र एउटा कविता पनि एउटा जीवन हो र जीवनप्रति एक किसिमको हेराइ चिन्तन भएपछि कविता लेखिने हो र कविता त्यति सजिलो गरी चाहिँ म लेख्न सक्दिनँ। निकै कवितामा मेहनत गर्नै पर्छ राम्रो कविता लेख्नको लागि।
खोटाङमा जन्मिनुभयो, देबेन्द्र खेरेस भनेर ती पनि अहिले चिनिराख्नु भएको छ, त्यो बिचको स्ट्रगल सम्झिनुहुन्छ थोरै?
जीवन त अब नेपाली हो, एउटा गौरवपूर्ण पनि छ, एउटा सङ्घर्षमय पनि छ र मैले पनि अब जीवनको अब बाँच्ने क्रममा मैले पनि बाँच्ने क्रममा सङ्घर्षहरू गरेको छु र त्यो सङ्घर्षहरू भनेको चाहिँ एउटा आफूले आफ्नो परिवारसँग छुट्टिनु हो, समाजसँग एक्लिनु हो, देशसँग फाल्टो हुनु हो। त्यो चाहिँ मेरो जीवनको ठुलो सङ्घर्ष हो र त्योसँगको नजिकपन मैले एउटा सिर्जना गरेर चाहिँ नजिक बनाउने मैले प्रयत्न गरिरहेको छु।
अन्त्यमा तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो मिडिया मार्फत र यो मिडियालाई हेर्ने दर्शकहरूप्रति मेरो एकदमै धन्यवाद छ। यहाँहरूले मलाई हेरिदिनु भयो, पढिदिनु भयो र उहाँहरूप्रति म एकदमै आभारी छु। र यसै गरी एउटा यो यस मिडियाले चाहिँ एउटा साहित्यिक कवितालाई स्थान दिनुभयो र यो मार्फत मेरा सिर्जनाहरू धेरै ठाउँमा पुग्नेछन्, धेरैजनाले बुझ्नेछन् भन्ने मैले आशा गरेको छु र म एकदमै आभारी छु।
हजुर, दाजुलाई पनि कोलम्बसको यात्रा एकदमै सफल होस् हाम्रो तर्फबाट र हुम्को सिनेमाको तर्फबाट पनि तपाईँलाई लाख लाख शुभकामना।
तपाईँ र हुम्को सिनेमालाई धेरै धन्यवाद। म एकदम आभारी प्रकट गर्दछु। धन्यवाद।
समय दिनुभयो हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
हस् त आदरणीय दर्शकहरू, आजलाई कार्यक्रम युङछाम यति नै। अर्को हप्ता फेरि अर्को नयाँ स्रष्टा लिएर आउनेछु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। सेवा।